राधे महेश्वर कृष्ण। आज पनि यहाँहरूको बीचमा बहुत मिठा मिठा प्रश्नको उत्तर लिएर आएको छु। धेरै दिदीबहिनीहरूले प्रश्न गर्नुभएको छ, हात भाँचियो भन्छन् जप गर्दै गर्दै हिँड्दाखेरि भन्ने प्रश्न पनि छन्, बिहानै उठेर के गर्ने भन्ने प्रश्न पनि छन्, रातभरि निद्रा लाग्दैन गुरुजी, मन अशान्त भयो के गर्ने भन्ने प्रश्न पनि छन्। धेरै प्रश्नहरू छन्, बहुत मिठा मिठा प्रश्नहरू छन्। बडो रमाइलो भिडियो बनेको छ यो, अन्तिमसम्म हेर्नुहोला र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्ने, भिडियोलाई लाइक गर्ने र युट्युबलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यहाँहरूको एक एक कमेन्टले पनि हामीलाई अत्यन्त सुख प्रदान गर्छ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन कुन देश, कुन कुन गाउँ, कुन कुन ठाउँ, हामीलाई कुन कुन ठाउँबाट हेर्दो रहेछ त भन्ने कुरा हामीले बुझ्दछौँ। भिडियो हेर्दै गर्ने र कमेन्ट पनि गर्दै गर्ने खासै गाह्रो विषय पनि छैन। राधे राधे लेखौँ, जय सीताराम लेखौँ, ओम नमः शिवाय लेखौँ। सबैलाई स्वागतम छ यो भिडियोमा। प्रिय भक्तहरू, पहिलो प्रश्नबाट सुरु गर्छु मैले। गङ्गा कुँवरजी लेख्नुहुन्छ, गुरुदेव हाम्रो गाउँमा पनि हजुरको पाउ कष्ट भए हाम्रो गाउँलेहरूले पनि झोलीमाला लिन्थे कि? प्रभुजी मैले माला जप्दा त तिम्रो हात कहिले भाँचियो भनेर सोध्छन् धेरै मान्छेले। म दमौलीबाट हो भन्नुभएको छ गङ्गा कुँवरजीले। अब यो माला जप गर्दै गर्दै बिहानमा हिँड्दै गर्दा, मर्निङ वाक इभिनिङ वाक गर्दै गर्दा हात कहिले भाँचियो भनेर प्रश्न गर्छन् भन्नुभएको छ। मलाई पनि यस्तो प्रश्न आइरहन्छ। मैले त हजुर भाँचिएको लगभग लगभग 25-30 वर्ष हुन थाल्यो, निकै हुँदैन भन्ने उत्तर दिने गरेको छु। अब मान्छेले हात भाँचियो भन्यो भने के गर्ने? अब तिमीलाई पनि भाँच्न मन भयो हिँड के अरे भनेर लिएर आउने। यो हात नभाँचेसम्म चाहिँ, हात नबाँधेसम्म भगवानको भइँदैन। यो मन्त्र जप हो, नाम मन्त्र जप हो। हात भाँचेकै मान्नु तर हिँड्नु भनेर लिएर आउनु होला है त। झोलीमा लिन्थे कि हाम्रो गाउँमा पनि आउनु पर्यो भन्नु भएको छ। हामी योजना बनाउँदैछौँ, चिन्तन मनन गर्दैछौँ। हरेक घरमा हरेक व्यक्ति, मेची महाकाली हिमाल पहाड तराई, हरेक व्यक्ति व्यक्तिको हातमा झोलीमाला, जिहुवाग्रमा भगवानको नाम र हृदयमा भगवानको भक्ति जागृत गराउने अभियानको तयारी चाहिँ गर्दैछौँ। सम्भव भए हामी आउला, कदाचित हामी आउन सकिएन भने जहाँ कार्यक्रम भइरहेका छन् त्यहाँ आएर पनि त झोलीमाला प्राप्त गर्न सकिन्छ नि। अब श्रावणमा नृसिंहधामको सहयोगार्थ पशुपतिनाथमा कार्यक्रम छ, म त्यहीँ रहनेछु। यहाँहरू पशुपतिनाथमा आउनुहोला, त्यहाँबाट झोलीमाला प्राप्त गर्नुहोला। त्यस कारणले गर्दा जहाँ हाम्रो कार्यक्रम हुन्छन् तत् ठाउँमा आएर नाम मन्त्र प्राप्त गर्न सक्नुहुन्छ। अत्यन्त धन्यवाद हाम्रो गङ्गा कुँवरजीलाई, दमौलीबाट हामीलाई हेर्नुभएको रहेछ। अत्यन्त पावन स्थान दमौली, जहाँ 18 पुराणको रचना भयो, जहाँ वेदव्यासजीले तपस्या गर्नुभयो, व्यासजीको तपोभूमि दमौलीबाट हामीलाई हेर्दै हुनुहुन्छ। बहुत बहुत धन्यवाद छ। अर्को प्रश्न छ यहाँ राजाला रियाल, राधे राधे गुरुजी, गुरु मन्त्र कुन हो? ओम नमो भगवते वासुदेवाय कि ओम नमः शिवाय? गुरु मन्त्र त हजुरको गुरुले जुन कानमा मन्त्र दिनुभयो त्यही गुरु मन्त्र हो। ओम नमः शिवाय पनि गुरु मन्त्र हो, राधे राधे पनि गुरु मन्त्र हो, ओम नमो भगवते वासुदेवाय पनि गुरु मन्त्र हो। तर कलिकालकै लागि कलियुगमा कलिसन्तरणोपनिषददेखि लिएर अनेक उपनिषदहरूमा व्याख्या गरिएको कलियुगकै लागि भनेर बनाएको मन्त्र चाहिँ नाम मन्त्र हो। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यो मन्त्र चाहिँ कलियुगको लागि मन्त्र हो। सबै मन्त्र जप गर्न मिल्छ। द्वादशाक्षरी जुन मन्त्र छ ओम नमो भगवते वासुदेवाय, यो सत्यत्रेतादियुगको लागि हो। साधु महात्माहरूले यसरी भन्ने गर्नुहुन्छ है त। अर्को प्रश्न आएको छ मुना अर्यालजीले, राधे राधे गुरुजी, प्रणाम गुरुजी, हजुरको हातबाट झोलीमाला लिएर जप गर्ने इच्छा छ, मेरो घर हेलु हो। हेलु भन्ने कहाँ पर्छ? मुना अर्यालजी हुन्छ, जहाँ हाम्रो कार्यक्रम हुन्छ त्यहाँ आइस्यो, अथवा पेप्सी कोलामा दीप टेलिभिजनको कार्यालयमा म रहेको बेलामा यहाँहरू आएर झोलीमाला प्राप्त गर्न सक्नुहुन्छ र नाम मन्त्र कानमै पनि प्राप्त गर्न सक्नुहुन्छ। अब भिडभाडमा त कानमा दिन सम्भव हुँदैन, झोलीमाला दिने जप गर्नुहोस् भनेर प्रदान गर्ने हो। समय अनुकूल मिलेको बेलामा, समय भएको बेलामा यहाँहरूले विधिवत रूपमा कानमै मन्त्र सुनेर मन्त्र जप प्रारम्भ गर्नुहोला। जहाँ अनुकूल मिल्छ त्यहाँ लिनुहोला है त।
प्रश्न थुप्रै छन्, त्यसकारणले संक्षेपमा प्रश्नको उत्तर दिने प्रयास गर्छु। यहाँहरूको मनमा पनि कुनै प्रकारको प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने कमेन्ट सेक्सनमा गएर प्रश्न गरिहाल्नुहोला। बुद्धिमान क्षेत्रजीले कमेन्ट गर्नुहुन्छ, मेरो प्रश्न यो हो गुरुजी, बिहान उठेर कुन काम गर्दा शुद्ध हुन्छ? गुरुजी राधे राधे, मेरो नाम कुमार मगर भन्नुभएको छ। कुमार मगर भन्नुभएको छ, यता एकाउन्ट नाम चाहिँ बुद्धिमान क्षेत्री छ है त। बिहान उठेर योगाभ्यास गर्ने, स्नान गर्ने, मन्त्र नाम मन्त्र जप गर्ने सबभन्दा पावन कर्म। जति सकिन्छ अधिक नाम मन्त्र जप गर्ने, यो नै सबभन्दा श्रेष्ठ कर्म हो। पूजा गर्ने, अब धुपबत्ती गर्ने, नित्य कर्महरू त छँदैछन्, साथसाथमा नाम मन्त्र चाहिँ अवश्य जप गर्नुहोस्। यो नै हाम्रो लागि मोक्षको मूलद्वार हो। सम्झना क्षेत्रीजीले लेख्नुहुन्छ, गुरुजी राधे राधे, म नवलपुर कावसोतीबाट सम्झना कार्की। राति मेरो सपनामा ठुला ठुला सर्प मात्र देख्छु, नजिकैबाट जान्छ तर मलाई केही गर्दैन, निकै डराएको हुन्छु तर बिउजिँदा बेडमा हुन्छु, किन होला सर्प मात्र देखिने गुरुजी भनिदिनुहोस् न भन्नुभएको छ। सर्प अधिक देखियो भने सपनामा के गर्ने? अब मसँग सोद्धाखेरि त म के भन्छु भने, अब अन्य गुरुहरूसँग सोध्नुभयो भने काल सर्प योग गर्नु, पूजा गर्नु भन्ने पनि हुनसक्छ। कुनै केही पनि गर्नै पर्दैन। राति सपनामा सर्प देखिएको छ भने सजिलो उपाय भनिदिन्छ, भगवान शिवजीलाई जल लगेर अर्पण गर्नुहोस्। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, 108 पटक ओम नमः शिवाय भन्दै भगवान शिवजीलाई जल हर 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 गङ्गे भन्दै अर्पण गर्नुहोस्। स्वप्नमा सर्प देखिन बन्द हुन्छ, किनभने भगवान शङ्कर नै शेषनाग धारण गर्नेवाला हुनुहुन्छ, हैन? भगवान शङ्कर नै सर्पको माला धारण गर्नेवाला हुनुहुन्छ। त शिवजीको साथमा सदैव सर्पवास गर्ने भएको हुनाले शिवलाई जलाभिषेक मात्र गर्नाले पनि स्वप्नमा सर्प देखिने समस्याबाट छुटकारा मिल्छ। यही नै उपाय हो है त। सृजना सापकोटाजी लेख्नुहुन्छ, राधे राधे गुरुजी, म त घरको हाउस वाइफ हुँ, मैले तुलसीको माला पनि धारण गरेकी छु, तर काम गर्दै नाम जप गर्छु, माला चाहिँ जप गर्न भ्याउँदैन। घरको काम गर्दै गुरु मन्त्र राधा नाम जप गर्छु, प्रेम प्रणाम गुरुजी भन्नुभएको छ। एकदम काम गर्दै मन्त्र जप गर्दै गर्न मिल्छ। घरमा भोजन बनाउँदै मन्त्र जप गर्दै गर्नुहोस्, एकदम राम्रो। भोजन बनाउँदै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भोजन बनाउँदै गोपाल सहस्रनाम श्रवण गर्नुहोस्। मैले युट्युबमा राखिदिएको छु, रेकर्ड गरेर मात्र 15-20 मिनट लाग्छ, त्यो सुन्नुहोस्। गोपाल सहस्रनाम, मधुराष्टकम, युगलाष्टकम, शिक्षाष्टकम, यो बिहानमा सुन्नै पर्ने कुरा हो। सके त पाठ गर्ने हो। अब पाठ गर्न लगभग यहाँहरूलाई 1 घन्टा लाग्छ, त्यो सम्भावना यहाँ देख्दिनँ मैले, भए त राम्रै कुरा हो, नभए युट्युबमा म रेकर्ड गरेर राखिदिएको छु, त्यो सुन्दै कर्म गर्दै गर्नुहोस्। र यो कुरा नाम मन्त्र जपको, नाम मन्त्र जप्दै भोजन बनाउँदै पनि गर्न मिल्छ, तर नियम चाहिँ आवश्यक छ है। बरु सातै माला गर्नुहोस्, तर नियम बनाएर झोली मालामा अवश्य जप गर्नुहोस्। सके कम गर्नुहोस्, नसके नभ्याए कम गर्नुहोस्, तर गर्नुहोस्। हिँड्दै गर्दा, डुल्दै गर्दा, बसमा यात्रा गर्दै गर्दा, मर्निङ वाक, इभिनिङ वाक, जतिखेर पनि जप गर्न मिल्छ, तर नियम बनाएर मन्त्र जप गर्न चाहिँ आवश्यक छ है। भवन सिंह रोकाजी लेख्नुहुन्छ, राधे राधे गुरु, म भवन सिंह रोका, हाल मोरिसियसमा छु। बेलुका 9 बजेपछि सुत्नु पर्यो भने भोलि बिहानसम्म निद्रा लाग्दैन। जति कोसिस गर्दा हुन् पनि 8 बजे बिहानसम्म, 8 PM भनेको साँझ अघि निदायो भने मात्र निदाउन सक्छु। कारण किन होला? साँझको 8 बजे सुत्यो भने चाहिँ निद्रा लाग्छ, होइन भने रातभरि निद्रा लाग्दैन भन्नुभएको छ। त्यो सायद यहाँको कामको कारण पनि होला सायद, होइन? त्यहाँको कामको स्थिति के छ? 8-9 बजे नै सुतिहाल्नु त राम्रो कुरा हो। 8-9 बजे सुत्ने, बिहान 3-4 बजे उठ्नु त सबभन्दा बेस्ट कुरा त्यही नै हो। अब निद्रै लागेन भने उपाय के छ भने आँखा बन्द गर्ने र भगवत चिन्तन गर्ने, भगवानको रूप ध्यान गर्ने। एकदम सजिलोसँग ध्यान पनि लाग्छ, आनन्द आउँछ, निद्रा पनि पछि लागिहाल्छ। भगवानको रूप ध्यान बहुत महत्त्वपूर्ण कुरा छ। भगवानको आँखा, नाक, मुखारविन्द, ग्रीवा, वक्षस्थल, भगवानका हातहरू, पाउहरू, चरणारविन्दहरू चिन्तन गर्ने, आँखा बन्द गर्ने गर्यो भने आनन्द, बहुत आनन्द आउँछ र निद्रामा निद्रा समाधि भन्छ कि, निद्रा समाधि भन्छ। र सुत्दाखेरि भगवानको दर्शन पनि प्राप्त हुन्छ सपनामा। सुत्ने बेलामा निद्रा लागेन भने भगवानको चिन्तन गरिहाल्ने, भगवानका आँखा कस्ता होलान्, आफ्नै रूप बनाउने, त्यस्तै बन्नुपर्छ, फोटोमा जस्तो रूप छ त्यस्तै बन्नुपर्छ भन्ने होइन, आफ्नै चिन्तन गर्ने, भगवानको आँखा यस्ता होलान्, भगवानको नासिका यस्तो होला, भगवानको अधर ओठ यस्तो होला, भगवानको केश राशिहरू यस्तो होला भनेर चिन्तन मनन गर्नुहोस्। सुन्दर रूप बन्छ, रूप बन्दै बन्दै निदाइन्छ पनि र स्वप्नमा भगवानको कृपा पनि प्राप्त हुन्छ। सजिलो उपाय, निद्रा लागेन भने एउटा उपाय यहाँहरूलाई मैले गजब बताएँ। समान कुमारजीले अर्को प्रश्न गर्नुभएको छ, मैले हात हेर्न र धरतीलाई ढोग्न थालेको 2 वर्ष भयो, मन विचलित हुन छोडेको छैन, अब के गर्नु भन्नुभएको छ। नाम मन्त्र जप गर्नुहोस् है, नाम मन्त्र जप गर्यो भने मन विचलित हुन छोड्छ। मुना अर्यालजीले राधे राधे गुरुजी प्रणाम गुरुजी, हजुरको हातबाट झोलीमाला लिएर जप गर्ने इच्छा छ, मेरो घर हेलो। यो प्रश्न म अघि पनि बताएको छु, ठिक छ। झोलीमाला जप गर्नको लागि चाहिँ मन्त्र जप जहाँ कार्यक्रम हुन्छ त्यो ठाउँमा आएर यहाँले झोलीमाला प्राप्त गर्न सक्नुहुन्छ। थुप्रै प्रश्नहरू छन्, अरू पनि लगातार खुब कमेन्ट आएका छन्, प्रश्नहरू आएका छन्। आगामी दिनमा यहाँका प्रश्नको उत्तर मैले दिनेछु। आज भिडियो लामो हुन्छ, फेरि थुप्रै प्रश्न मेरो हातमा रहेका छन्, अन्य प्रश्नको भिडियो लिएर म पुनः आउने छु। आज भने यहाँहरूको बिचबाट बिदा माग्ने बेला भएको छ। सबैले हेर्नुभयो, साथ दिनुभयो र कुनै पनि मनमा जिज्ञासाहरू प्रश्नहरू छन् भने नयाँ भिडियोमा, यसै भिडियोमा गर्नुहोला है, र नयाँ नयाँ भिडियोमा गर्नुहोला। पुराना भिडियोमा पनि थुप्रै कमेन्ट आइरहेका हुन्छन्, कमेन्ट गर्न मिल्छ, नमिल्ने त होइन, तर हेर्नको लागि कमेन्ट थाहा पनि पाउनु पर्यो, भेट्नु पनि पर्यो। त्यसको लागि यसै भिडियोमा गएर यहाँहरूले कमेन्ट गर्नुहोला र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ राधे राधे लेख्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला, भिडियोलाई व्यापक सेयर गरिदिउँ। प्रश्न जसले गरे तापनि यो उत्तर हरेक व्यक्तिलाई चाहिने उत्तरहरू छन् यसमा। बिहान उठेर के गर्ने, कुन मन्त्र जप गर्ने, कलियुगको लागि कुन मन्त्र हो, कुन मन्त्रले सफलता प्रदान गर्छ, सबै जति पनि प्रश्नहरू छन्, कुनै पनि समस्यामा हुनुहुन्छ भने अवश्यमेव कमेन्ट गर्नुहोला। आगामी दिनमा यहाँहरूको नामसहित हामीले कमेन्ट वाचन गर्नेछौँ। यहाँहरूको दिन सुखद रहोस्, मङ्गलमय रहोस्, भगवत कृपा रहिरहोस्, सदैव यहाँहरूको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस्। अन्तिम समय हेर्नुभयो, हामीलाई साथ दिनुभयो, सबैप्रति नमन गर्दै हाम्रो युट्युब परिवारमा जोडिनु भएको छ, अन्य व्यक्तिहरूलाई पनि हाम्रो युट्युब परिवारमा जोड्नुहोला भन्दै आजको लागि बिदा माग्छु। जय श्री राधे श्याम।